नमस्कार साथीहरू, आज माघ 21 गते बुधबारको नेप्सेको अपडेट र एउटा जेनजी स्टकभन्दा पनि खतरनाक तरिकाले बढ्दै गरेको जेनजेड स्टक एकेजिसिएल भन्ने कम्पनीको फन्डामेन्टल, टेक्निकल र एकुमुलेसन डिस्ट्रिब्युसनसँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज नेप्से झिनो अङ्कले 1.64 अङ्कले मात्र घटेर कारोबार रकम भने 7 अरब 49 करोडभन्दा माथिको पर्दै बजारले आजलाई बन्द दिएको छ। के नेप्सेले ग्याप अप फिल अप गरेर अब माथि जान सक्ने सम्भावना छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? अझै तल जान्छ कि यो ग्याप अप फिलअप गरिसकेको छ, अब माथि जान सक्ने सम्भावना छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र हाइड्रो पावर सेक्टर अन्तर्गतको एउटा जेन जेट स्टक एकेजिसिएल भन्ने कम्पनी निरन्तर रूपमा बढिराखेको छ। यो कम्पनीमा के खेलो हुँदैछ, यो कम्पनीको अबको गन्तव्य कहाँसम्मको हुनसक्छ र यो कम्पनी कुन ब्रोकरले उठाउँदैछ, कुन ब्रोकरले बेच्दैछ र कुन ब्रोकरले आक्रामक रूपमा उठाउँदैछ भन्ने बारेमा पनि आजको भिडियोमा हामी यसको बारेमा डिटेल चिरफार गर्नेछौँ र यो महत्त्वपूर्ण भिडियोहरू साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई, लगानीकर्ताको मनोबललाई विश्लेषण गर्ने यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको मनोबल विश्लेषण गर्दा फेरि लगानीकर्ताहरू न्युट्रलबाट फेयरमा पो जान लागेका हुन् कि भन्ने जस्तो अवस्था देखिन्छ। तर आज बजारले ग्याप अप फिलअप गरेर माथि जाने तर्खर गरेको हुनाले अब यहीँबाट फर्किन्छ कि भन्ने आशा गरौँ, अब आशामा भरोसा नगरौँ भन्ने कुरा पनि हामीले भन्नुपर्ने हुन्छ। नेप्से 2681.50 अङ्कमा पुगेर आज बन्द दिएको छ र 0.06% मात्र आज नेप्से इन्डेक्स घटेको छ। सबै सब इन्डेक्स ब्याङ्किङ सेक्टर घट्दै गर्दा आज trading, hotel and tourism, development, hydro finance बढेको रहेछ, माइक्रो फाइनान्स घटेको रहेछ, नन लाइफ बढ्दै गर्दा life, manufacturing, others, mutual fund घटेको रहेछ र इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ। आज कुनै पनि सेक्टर आक्रामक रूपमा बढेको अवस्था देखिँदैन र आजको दिनमा एकेजिसिएल टप गेनरको नम्बर 1 मा छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। केडिएल, एसएमएच, त्यस्तै गरी एसएमएचएल, कर्पोरेट, बिएचडिसी, हिमाल दोलखा, एमसिएचएल, यो फन्ड, अर्को एसएमजेसी लगायतका धेरैजसो हाइड्रो पावर कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा फन्ड रहेछ, रावा रहेछ, जिएलबिएसएल, डिएचएल, केइएफ, एनआरएनई, डिएलबिएस, सिन्धु, हिमस्टार, एससिआइएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एकेजिसिएल नै परेको रहेछ, आज यो 1 नम्बरमा परेको छ। एसवाई प्यानल रहेछ, राधी रहेछ, एसएआइएल, बन्दीपुर, पिपिएल, एनजिपिएल, वरुण, एसएचएल, एनआरएन लगायतका कम्पनीहरू आज टप तपाईँको टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो पावर सेक्टर छ। हाइड्रोको आजको हिस्सा अलिक कम छ, 50% भन्दा कम छ। म्यानुफ्याक्चरिङ पनि यो कर अरबपतिको क्लबमा हिजो पनि थियो, आज पनि छ। त्यसबाहेक development, finance, other commercial bank लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा बिबिसी आज बढाउनमा भूमिका खेलेको रहेछ। एसएमएचएल, कर्पोरेट, इबिएल, एकेजिसिएल, केडिएल र एनआरआइसी निरन्तर रूपमा बजार घटाउने भूमिका खेल्दै आइराखेको छ। एसआई प्यानल, एसएआइएल लगायतका जेनजी स्टक पनि आज बजार घटाउनमा भूमिका खेलेका रहेछन् भन्ने कुरा तपाईँहरूलाई यो नेप्सेको कन्ट्रिब्युटरबाट जानकारी गराइसकेपछि आज 58को बाई छ, 42को बाई छ। त्यसबाहेक तपाईँको बाई कुनको रहेछ त भन्दाखेरि 57को बाई छ र अर्को चाहिँ 17को बाई छ। आज 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ र आज बजारमा अलिकति सप्लाई बढी हो कि भन्ने जस्तो देखिन्छ, किन भन्दा 10वटा ब्रोकरमध्ये 6वटाको आज सेलिङ छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से 1.65 अङ्कले घटेर 2681.50 अङ्कमा बन्द दिएको छ र आजको हाई 2660.97मा ओपनिङ पुरै तल झारेर आज बजारलाई चाहिँ ओपनिङ गरिएको रहेछ। 2702.90मा आज बजार ठोकिन पुगेको रहेछ। 2700को लाइन यसपालि स्ट्रङ रेसिस्टेन्ट बनेको छ। इन्ट्राडेमा आज बजार चाहिँ हरियो क्यान्डल बनाएर बन्द भएको छ, तर हिजोको भन्दा आज बजार घटेको हुनाले 1.65 अङ्कले घटेको हुनाले यहाँ रेड क्यान्डल देखिँदैछ। तपाईँको यहाँबाट जब 2700को यो रेखालाई छोडेर बजार तल गयो, त्यस पछाडि यो क्यान्डल 2706 पुग्यो, यो क्यान्डल 2709 पुग्यो, यो क्यान्डल 2702 पुग्यो। त्यही 2700को मनोवैज्ञानिक रेखालाई बार बार यसले हिट गरिराखेको छ र यसको सपोर्ट जोन अलिकति हामीले आज चेन्ज गरेका छौँ। किन चेन्ज गरेका छौँ भन्दाखेरि बजारले यो लो बनाइसकेपछि 2469.37को लो बनाइसकेपछि higher high higher low higher high higher low higher high बनाएर अहिले हायर लो बनाएर अब माथि जाने तर्खर गर्दैछ। अब हायर लो नै बन्नुपर्छ जस्तो हामीलाई लाग्दछ। किन लाग्दछ भन्नुहुन्छ भने यहाँबाट जुन लो बनायो एउटा हाई बनायो, अनि यो लो बनायो, अनि हाई बनायो, फेरि यो लो बनायो, त्यस पछाडि अहिलेको लेटेस्ट हाई बनाएर अब यही लेभलबाट फर्केर माथि जानुपर्छ। डाउ थ्योरीको रुल्स अनुसार अहिलेसम्म बजार अप ट्रेन्डमै छ, higher high higher low higher high higher लोमै छ। र एउटा यो थ्योरीले के भन्छ भन्दाखेरि यो लोबाट जुन यो हाई बनायो, यो लो कतिमा थियो? 2469मा थियो, हाई कति भयो? 2788को हाई चुम्यो। त्यहाँबाट करेक्सन आउँदाखेरि एउटा स्विङ लगाएर बजार घट्दाखेरि कम्तीमा 38.2%देखि लिएर 50%सम्मको रिट्रेस गर्न बजार आउन सक्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। र आज 38.2% भन्दा पनि अलिक थोरै तल गएर 2659.86 अङ्कसम्म झरेर क्लोजिङ दिने बेलामा त्यो पोइन्टभन्दा माथि नै गएर क्लोजिङ दिएको छ र मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन भएको छ। हिजो स्पिनिङ टप थियो, आज इन्भर्टेड ह्याम्बर छ। र अब बजारले यही लेभलबाट बाउन्स ब्याक दिनुपर्छ यदि बुलिस ट्रेन्ड नै बजारमा जारी छ भने डाउ थ्योरीलाई अक्षरशः पालना गर्नुपर्छ। यदि 50%सम्मै झऱ्यो भने त फेरि 2630सम्म पनि आउन सक्छ, तर नझर्ला। किन भन्दा यो जुन ग्याप अप थियो नि, यो 18 जनवरीको क्लोजिङ 2672.55 र 20 जनवरीको ओपनिङ कतिमा 2678.81, लगभग 6 अङ्कको जुन ग्यापअपमा यो बुलिस क्यान्डल ओपनिङ भएको थियो त्यसलाई फिलअप गर्न अहिलेसम्म सकेको थिएन। यो क्यान्डल पनि त्यसलाई फिलअप नगरिकन माथि गएको थियो, यो क्यान्डलले पनि फिलअप गरेन, हिजोको क्यान्डलले पनि। आज मजाले त्यो फिल इन the blank भन्छ नि, fill in the gap, gap fill गरेर बन्द हुने बेलामा 81.50मा गएर 2680 भन्दा माथि नै बन्द भएको हुनाले अब यही लेभलबाट बजारले हायर लो बनाएर अब हायर हाई बनाउनुको लागि अगाडि बढ्छ कि जस्तो अवस्था यो एनालाइसिसबाट देखिन्छ। तर क्यान्डल आज ग्रिन भएको छ। किन ग्रिन भएको छ भन्नुहुन्छ भने हामीले प्रिभियस क्लोजबाट हेर्दा रेड छ, हिजोको भन्दा त कम्तीमा भए पनि 1.65 अङ्कले बजार घटेको छ। तर यो colour bar based on previous close हटाउनु भयो भने आज मजाको bullish inverted hammer candle formation भएको छ। किन हरियो क्यान्डल बन्यो भन्दा 2660.97मा ओपनिङ भएको क्लोजिङ 2681.50मा छ भनेपछि त ओपनिङ भन्दा क्लोजिङ हाई भयो, त्यसले गर्दा आज मजाको बुलिस क्यान्डल देखिएको छ। इन्ट्राडेबाट हेर्दा प्रिभियस क्लोजबाट हेर्दाखेरि रेड क्यान्डल छ तर रिभर्सल क्यान्डल छ, किन भन्दा सपोर्टमा आएर यस्तो प्रकारको इन्भर्टेड ह्याम्बर बनाउँछ भने त्यस पछाडि बजार माथि जान्छ भनेर यसको नियमले भन्छ। अब माथि जाँदाखेरि यो 2710 देखि 2735 को एरिया एउटा रेसिस्टेन्स छ। यो क्यान्डलको हाई, यो क्यान्डलको हाई, यो क्यान्डलको हाई, त्यस पछाडि यसको सपोर्ट, यसको सपोर्ट, यो क्यान्डलको हाई। यहाँ धेरै दिन क्यान्डलहरूले यो लेभलमा सङ्घर्ष गरेका थिए। अहिलेको लेटेस्ट अवस्था यहाँबाट माथिबाट खस्दाखेरि पनि यहाँ सपोर्ट लिएर माथि जान खोजेको थियो, यहाँ पनि सपोर्ट लिन खोजेको थियो, त्यो पनि भयो। त्यस पछाडि यहाँ ब्रेकआउट रिटेस्ट भयो, यहाँ 3-4 वटा क्यान्डल रेसिस्टेन्स ल्याएको थिए, यहाँ पनि धेरै क्यान्डल रेसिस्टेन्स ल्याएको थिए, यहाँ पनि ब्रेकआउट पछि रिटेस्ट गरेर माथि गएको थियो, यहाँ रेसिस्टेन्ट थियो। यो लेभल एकदमै यतैदेखिको के छ भन्दा रेसिस्टेन्ट छ र 2735 भन्दा माथि बजार जान सफल भयो भने फेरि यो हाईलाई तोड्दै 2790 देखि 2815 को हाईलाई तोड्दै जाने चाहिँ 2990 देखि 3030 हो। चुनाव हुने सुनिश्चितता बढ्दैछ। चुनाव हुँदाखेरि बजार बुम भएको हामीले विगतमा देख्छौँ। त्यसकारण यो अवस्थालाई हामीले विश्लेषण गर्नु पर्यो। अब भोलिको क्यान्डलले आजको हाईलाई ब्रेकआउट गरेर आजको हाईभन्दा माथि गएर 2705तिर गएर बन्द दियो भने मजाले बजार फेरि हायर लो बनाउँदै अगाडि बढ्छ है भनेर कन्फर्मेसन हामी दिन सक्छौँ। तर भोलिको क्यान्डल योभन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। होइन, भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दिन सकेन, बुलिस क्यान्डल बन्यो, भोल्युम बढ्यो भने पनि हामी पोजिटिभ हुनुपर्ने हुन्छ। अबको सपोर्ट भनेको यही हो, 2665देखि 2690 को जोन सपोर्ट जोन हो। त्यसबाहेक यो लो र यो लोलाई आधार मानेर खिचिएको ट्रेन लाइन पनि यतै पर्छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन लाइन फेरि 2790देखि 2815मा पर्छ। यसरी बजारलाई प्राइस सेक्सनबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने भोल्युम आज घटेको छ। त्यस्तै गरी इएमए 200 दिनको लाइन पनि त्यतैतिर पर्दो रहेछ, 2648तिर। अब लाइन माथितिरै जाँदै गर्दाखेरि पोजिटिभ होला। मुभिङ एभरेज 100 यो 200 डेजभन्दा माथि नै गएर आज बजारले बन्द दिन सफल भएको छ। इन्ट्राडेमा तल गए तापनि 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै क्लोज दिनु भनेको यो सकारात्मक मान्नुपर्ने हुन्छ हामीले। यो मुभिङ एभरेज लाइन 200 दिनको 2675.13मा रहेछ, तर क्लोजिङ कतिमा दियो? 2681.50मा दियो। यस मानेबाट हेर्दाखेरि यो मुभिङ एभरेज 200को लाइनलाई सपोर्ट बनाउन खोजेको कि जस्तो अवस्था देखिन्छ। सुपर ट्रेनले यता सेल दिएको अहिलेसम्म बाइदिएको छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको S2 हाम्रो जुन S2 सपोर्टकै एरियामा पर्दो रहेछ, 2610देखि 2630 हो। यदि यहाँबाट तल गयो भने यो एरिया हो फेरि सपोर्ट भनेको 2610देखि 2630 हो, त्यहीँनिर 2616मा पिभोटको सपोर्ट 1 पर्दो रहेछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। र चुकुलको सपोर्ट रेसिस्टेन्ट भनेको 2662लाई यसले सपोर्ट बनाएको थियो, त्यहीँबाट आज फर्कन पनि सफल भएको छ। अब 2694तिर यसको रेसिस्टेन्ट छ, त्यस पछाडि त 2788 यसपालिको हाईलाई यसले के बनाएको छ भन्दा रेसिस्टेन्ट बनाएको छ। सपोर्ट उसबाट हेर्दा ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा यस्तो देखिन्छ भने अर्को दुःखद कुरा, हिजोसम्म मिडिल बेन्डलाई सपोर्ट मान्दै थियो बजारले, मिडिल बेन्डमै क्यान्डलहरू रहन खोजिराखेका थिए, तर आज मिडिल बेन्डलाई छोडिदियो। हेर्नुहोस् त, छोडे तापनि यहाँ पनि छोडेर अलि तल गएर फेरि माथि पनि गएको थियो। यो कुरा पनि हामीले इतिहास रिपिट हुन्छ कि भन्ने मान्यता पनि राखौँ। यहाँ गएर फेरि तल लोवर बेन्डसम्मै आएको थियो। अब मिडिल बेन्डलाई आज छोड्यो, किन छोड्यो भन्दा 2687.84मा मिडिल बेन्ड छ, 2681.50मा गएर क्यान्डलले क्लोजिङ दिएको छ। अब भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दियो भने मिडिल बेन्डबाटै फर्क्यो भनेर बुझ्नु पर्यो हामीले। यदि भोलिको क्यान्डलले आजको लो भन्दा तल गएर क्लोजिङ दियो भने बजार फेरि लोवर बेन्डसम्मै आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा पनि हामीले नकार्न हुँदैन। बेन्ड पनि हल्का तलतिर मोडिन खोजेको छ अप्पर बेन्ड। यस्तो अवस्था बेन्डबाट देखिन्छ भने आज भोल्युम घटेको छ। बजार घट्दाखेरि भोल्युम घट्नु राम्रो मानिन्छ, तर झिनो अङ्कले आज बजार घटेको छ। 7 अरब 5 करोडभन्दा माथिको भोल्युम, 50 करोडभन्दा माथिको भोल्युम परेको छ आज। 7 अरब 50 करोडभन्दा माथिको भोल्युम परेको छ। हिजोको 863को भोल्युम आज चाहिँ बजार घटेको छ, भोल्युम पनि घटेको छ, तर इन्ट्राडेबाट भोल्युम चाहिँ बढेको छ। फेरि हेर्नुहोस्, इन्ट्राडेमा त बजार 60को बजार 81मा गएर बन्द भएको छ। यस्तो अवस्था भोल्युमबाट देखिन्छ। आरएसआईले 50को न्युट्रल जोनबाट फर्किने जस्तो तर्खर गर्दैछ है। एउटा पोजिटिभ कुरा हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ, 50को न्युट्रल जोनबाट फर्किन्छ कि आरएसआई भनेका थियौँ, नभन्दा हल्का छड्किएको थियो, हुन त यहाँ पनि छड्किएको थियो। अब यो छड्काइ भोलि कस्तो हुन्छ, यहीँबाट उठ्छ कि 50भन्दा तल जान्छ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। एमएससीले यो दिनै बेरिस क्रसओभर गरेर तल झरेको, आज बार अझ लामो बनेको छ। एमएससीडी 12 डेजको लाइन हिजो 22.50मा थियो, आज कतिमा आयो? 19.4मा। सिग्नल लाइन चाहिँ 3.55मा थियो, 25.75मा रहेछ हिजो, आज कतिमा आयो? आज 24.41मा आयो। हिस्टोग्राम -3.55 थियो, आज कति भयो? -5.37। यसरी हिस्टोग्राम बार बढ्दै जानु, रेड बार बढ्दै जानु भनेको बजारमा अलिक सेलिङ छ कि भन्ने कुरा यसले सङ्केत दिन्छ भने यता स्टोकास्टिक आरएसआईले यो लेभललाई पनि छोडेर तल गयो। अबको यसको सपोर्ट भनेको 41तिर 40तिर हुनसक्छ, यो लेभलभन्दा तल गयो। यसबाट हेर्दाखेरि मनी फ्लो पनि फेरि झऱ्यो, मजाले यम प्याटर्न बनाएर झर्दै 40सम्म आयो। यो लेभलमा अब सपोर्ट लिन्छ, किनभने पहिला 37तिरबाट फर्किएको थियो, होइन भने फेरि 20मै आउन सक्ने सम्भावना हुन्छ। आजको डेको चार्टबाट यसो देखिन्छ। अब आवरली चार्टबाट के छ भनेर पनि हेर्नुपर्छ कि हामीले टाइम टाइममा आवरली चार्टहरू पनि केलाउनु पर्ने हुन्छ। आज फर्स्ट घन्टामा मजाले यो चाहिँ यो ग्रिन क्यान्डल बुलिस क्यान्डल बनेको रहेछ। सेकेन्ड घन्टामा यो ड्रागन फ्लाई डोजी बनेको रहेछ। थर्ड घन्टामा बेरिस र लास्ट घन्टामा फेरि मजाको ह्याम्बर बनेको रहेछ। आवरली चार्टबाट मजाको ह्याम्बर र लास्ट घन्टामा भोल्युम पनि आक्रामक परेको रहेछ। 2 अरब 66 करोड त लास्ट घन्टामा मात्रै आज भोल्युम परेको रहेछ भने आरएसआई पनि तपाईँको कहाँबाट फर्क्यो त भन्दाखेरि यो तपाईँको 35 सम्म झरेर यसले डब्लु प्याटर्न जस्तो बनाएर आज आवरली आरएसआई फर्किएको छ। बारहरू मधुरो बनेको छ। लास्ट एउटा सेकेन्ड लास्टमा रेड बार बनेको रहेछ, तर लास्ट घन्टामा फेरि बार मधुरो बनेर एमएसिडी 12 डेज र सिग्नल लाइनको दूरी नजिक नजिक हुन खोज्दै राखेको अवस्था देखिन्छ। यता तपाईँको स्टोकेस्टिक आरएसआई जिरोमा गएर सुतिराखेको छ, यस्तै अवस्था देखिराखेको छ। कस्तो अवस्था? यस्तो अवस्था देखिराखेको छ। यहाँबाट मजाले यसले चाहिँ बुलिस ट्रेन्ड समातेको थियो, अहिले त्यही इतिहास रिपिट हुन खोज्दैछ भने मनी फ्लो एकदमै ओभर तपाईँको कहाँसम्म पुगेछ त भन्दाखेरि 17.44मा पुगेर आज हल्का माथि भी सेप बनाएर 31.49मा गएर बन्द दिन सफल भएको रहेछ। यसरी नै जान सक्ने सम्भावना पनि रहन सक्छ। 1 आवरबाट आज पोजिटिभ सिग्नल बजारले दिएको अवस्था देखिन्छ। ब्याङ्क तलैतिर झुकिराखेको छ, तर EMA 5 डेजलाई हेर्नुहोस् त कसरी स्ट्रङ रेसिस्टेन्टको रूपमा यो EMA 5 days 1 आवरको चार्टमा देखिराखेको छ। यो क्यान्डल यता, यो क्यान्डल यतै, यो क्यान्डल यता, लगातार EMA 5 डेजले रेसिस्टेन्ट बनाइराखेको छ। आज त त्यसलाई छुँदै छुइन्छ। अब यो EMA 5 डेजलाई भोलि तोडेर माथि जानु पर्यो कि अनि बल्ल 1 आवरबाट बजार अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो विभिन्न चार्टबाट एनालाइसिस गर्दा निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्नको लागि सेयरका तालिमहरूमा आउनुहोस्, यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्, जस्तै स्मार्ट चार्ट, एआई चार्ट। यो एआई चार्ट पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। यो एआई चार्ट सब्सक्राइब गर्ने हो भने यसले पनि 2660देखि 2700को लेभल भनेर ऊ सपोर्ट देखाइराखेको छ। त्यहीँ आएर मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। यसरी यहाँबाट तपाईँले सपोर्ट रेसिस्टेन्ट खिच्न जान्नुहुन्न भने यसलाई पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो कोड स्टक गुरु भन्ने कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्ट र स्मार्ट चार्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले एउटा जेन जेट स्टक आँखु खोला जलविद्युत कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यसको आज 32.2 अङ्कको वृद्धिसहित 10%ले पोजिटिभ सर्किट हान्दै बन्द भएको छ। यसको अनलकिङ खोलिसकेको छ। 7 मेगावाटको मात्र यो कम्पनी रहेछ। 28.89 करोड यसको चाहिँ मेगावाट पर कस्ट रहेछ। पब्लिक सेयर 2 करोड युनिट 100% यसको पब्लिक सेयर रहेछ। पेड अप क्यापिटल 2 अरबको यो कम्पनी रहेछ। मिड क्यापको हाइड्रोमा पर्दछ। यसको Q1 को रिपोर्ट EPS 5 रहेछ, एनुलाइज डिस्ट्रिब्युटेबल पनि 5 छ। नेटवर्थ 100 भन्दा तल छ। नेटवर्थबाट हेर्दा यो कम्पनी लगानी योग्यै छैन। पी रेसियो 61.28 छ। त्यस्तै गरी PBV ratio 3.85 छ। ROE 6.29 छ। ROA 4.42 छ। ग्रोथ रेट यो क्वार्टरमा 247.09%ले यसले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट फेरि अन्डर भ्यालुमा छ यो कम्पनी, अझै पनि अन्डर भ्यालुमा देखिराखेको छ। फन्डामेन्टलमा त्यति राम्रो देखिँदैन। अब यसको ब्रोकर एनालाइसिसबाट विश्लेषण गर्दा आज 58ले एक्लैले 6,10,000 किट्टा बाई गरेको छ। 56ले, 80ले, 79ले, 61ले, 94, 67, 97, 75 लगायतका ब्रोकरहरूको बाई रहेछ भने 38ले 1,05,000 किट्टा बेच्दै गर्दा 58ले 6,10,000 किट्टा बाई गर्यो। आक्रामक रूपमा 58 लागेको छ। त्यस पछाडि तपाईँले 1 विकबाट हेर्नुहुन्छ भने 1 विकमा यसले 14,25,000 किट्टा उठाइसक्यो। 35ले जम्मा 1,39,000 बेचेको छ। 1 मन्थबाट हेर्नुहुन्छ भने यसले 26,84,000 किट्टा 58ले उठाइसक्यो। 42ले 4.60 लाख बेच्दैछ। यसरी 58 नम्बर ब्रोकरबाट यो कम्पनी व्यापक रूपमा बाई भएको अवस्था हामीले बुझ्न सक्छौँ भने आज 58ले 36.60 एक्लैले 8,58,839 कित्ता बाई गरेको रहेछ। 62ले 56ले पनि बाई गरेका रहेछन्। सेल 2,49,128 कित्ता बाई गरेको रहेछ। यसरी हेर्दाखेरि बाईबाट सेल घटाउँदाखेरि यसको आज टोटल बाई कति भयो भन्दा 6,10,000 कित्ता नेट बाई भएको छ। कुन रेटमा? 339.5मा यसले बाई गर्दै गरेको अवस्था देखिन्छ। सर्किट हानेको छ आज। त्यस्तै गरी ब्लकमा 6,80,989 किता त ब्लकमा यसले के गरेको रहेछ त भन्दा बाई गरेको रहेछ। पक्कै पनि यो मजाले एउटाले चाहिँ मजाले दिएर बाई गरेको अवस्था देखिन्छ। सेल चाहिँ कम छ, म्याचिङ पनि कम छ। त्यसै गरी बाई सेल भोल्युमबाट हेर्दाखेरि यो कम्पनी आज 9,30,331 किता बाई, 4,76,882 किता सेल र 7,98,668 किता यो म्याचिङ भएको रहेछ।
आजको दिनमा। यसरी यो कम्पनी व्यापक रूपमा बाई भएको छ भन्ने कुरा हामीले ब्रोकर एनालाइसिसबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता कुराहरूको विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस् अनि यहाँ भएका प्रडक्टहरू जुनसुकै प्रडक्ट तपाईँले सब्सक्राइब गर्दा हाम्रो कोड राजु गुरु भन्ने कोड प्रयोग गर्नुभयो भने, जस्तै प्लेटिनियम लिने इच्छा गर्नुभयो होला मानौँ भने हामीले RAJU Raju GURU यो कोड दिइराखेका छौँ। यो 79,997 को 79,997 मा पाउनुहुन्छ। ई सेवा IPS खल्तीबाट पे गर्न सक्नुहुन्छ। तपाईँलाई कुन प्याकेज राम्रो लाग्छ, कम्तीमा 1 इयरको प्याकेज लिनुहोस्, बढीभन्दा बढी डिभाइसमा बढीभन्दा बढीले सेयर गरेर अनि हामीले त्यो कस्टलाई चाहिँ सेयरिङ गर्ने गरी लिँदाखेरि तपाईँलाई राम्रो होला जस्तो मलाई लाग्दछ भन्ने कुरा राखिसकेपछि हाइड्रो सेक्टरको फेरि आज पनि विश्लेषण गर्दैछौँ। हाइड्रो सेक्टरले यो ट्रेन लाइनमा सपोर्ट लिएर यसमा पनि मजाको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको रहेछ। यो हाइड्रो सेक्टरमा जस्तो क्यान्डल बनेको छ नेप्सेमा पनि त्यस्तै बन्यो। हाइड्रोमा चाहिँ 13.40 अङ्कको वृद्धि रहेछ। अब हाइड्रो सेक्टरको रेसिस्टेन्स यही हो, 3630देखि 3740 हो, सपोर्ट यही भयो। अब यसमा गएर के दिन्छ प्रतिक्रिया त्यस पछाडि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। आज यस्ता कम्पनीहरू बाई लिस्टमा रहेछन्, 23वटा कम्पनी आज बाई लिस्टमा छन् भने सेल लिस्टमा भएका कम्पनीहरूको सङ्ख्या घटेको छ। 23वटा के अरे 53वटा कम्पनी सेल लिस्टमा रहेछन्, होल्डमा बाँकी कम्पनी छन्, वरुण पनि होल्डमा छ भन्ने कुरा राखिसकेपछि तपाईँले पनि यो एआई चार्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ। मेरो लगानीका अन्य प्रोडक्टहरू या धेरै प्रोडक्टहरू छन् मेरो लगानीका, ती प्रोडक्टहरूमध्ये जुनसुकै प्रोडक्ट पनि तपाईँले सब्सक्राइब गर्नुभयो भने 10% छुट हाम्रो कोड प्रयोग गर्दा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि 58को आक्रामक बाई भएको एकेजिएसएलको टेक्निकल अवस्था के छ भनेर विश्लेषण गर्दा यहाँबाट यो बढ्न सुरु गरेको हेर्नुहोस् त, नन स्टप, एक दिन रेड आयो, दुई दिन बल्ल अहिले रेड आयो। यो लेभलबाट बढ्न सुरु गरेको कम्पनीको दुईटा रेड क्यान्डल मात्रै आए, नभए ग्रिनका ग्रिन र आज त सर्किटै हानिदियो, फुल बुलिस माराबुजु क्यान्डल बनाइदियो र 1.618 को एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्टलाई पनि आज ब्रेकआउट गरिदियो। यो पोइन्ट हामीले कहाँबाट लिएका थियौँ त भन्दा यो पहिलाको हाई थियो नि, यो हाई कति 273 को हाईबाट यो लोमा हामीले फिबोनाची तान्यौँ। 172.9मा फिबोनाची तान्दाखेरि स्ट्रङ गोल्डन रेसियो पोइन्ट 1.618 337.94मा पर्थ्यो। आज त्यसलाई बुलिस मरबोजो क्यान्डल सहित भोल्युम सहित फेरि आक्रामक भोल्युम सहित ब्रेकआउट गरेर अब यसको गन्तव्य 2.618तिर लम्कँदै गरेको अवस्था देखिन्छ। अब यसको यात्रा तपाईँहरू अझै पनि होल्डमा हुनुहुन्छ, भोलि यसलाई रिटेस्ट गर्न आयो भने फेरि किन्नुहुन्छ भने यहाँसम्मको टार्गेट राख्न सक्नुहुन्छ। 1.618लाई तोडाएर फेरि भीषण सेल दिन पनि सक्छन्। भोलिको क्यान्डल हेरेर तपाईँहरूले फेरि इन्ट्री गर्नको लागि यसमा भोलि आएर सपोर्ट लिएर रिटेस्ट गरेर माथि उठ्यो भने मात्रै तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, नभए यतातिर किनेकोले प्रफिट बुक गर्न सक्नुहुन्छ। तर यसको फेबोनासीबाट हेर्दाखेरि यसको यात्रा अब 2.618 440तिर पुग्ने सम्भावना बढेर गयो। तल आउँदाखेरि अब पहिलाको हाई यो जुन छ पहिलाको हाई 265देखि 275 के हुन्छ, अबको सपोर्ट 1 हुन्छ र त्यहाँभन्दा पनि तल आयो भने सपोर्ट 2 कति हो, 215देखि 225 हो। आक्रामक रूपमा यो माथि गएको, भोल्युमसहित माथि गएको हुनाले अब यसको यात्रा चाहिँ 440सम्मको हुने हो कि जस्तो अवस्था देखिन्छ। बिचबिचमा रेड क्यान्डल आउँदै त्यहाँ पुग्ला। 58ले जुन कित्ता किनेको छ त्यो कित्ता बेच्नको लागि त माथि लानै पर्ने होला, त्यसकारण यसको यात्रा यहाँसम्मको हुन्छ कि भनेर हामीले बुझ्नु पर्यो। 58को कित्ता कति छ, यसको बाई कति छ भनेर पनि हेरौँ है एकचोटि। हामीले के हेरौँ भन्दाखेरि 58ले किन्न त किन्यो, अब यसको एक महिनाको होल्डिङ हेर्दाखेरि यसको बाई रेट कति परेको छ, एक महिनाको हेरौँ यसको बाई रेट छ तपाईँको 279। त्यसकारण कुनै पनि बेला यसले फेरि सेलिङ दिन सक्छ, किन भन्दा यसको लागत त धेरै तल छ। यो कुरालाई पनि मनन गर्नु होला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला। आजको भिडियोबाट तपाईँलाई केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँबाट आउनुहोस्, यता लिङ्क खोलेर यता आउनुहोस्, फलो गर्नुहोस्। अनि यहाँबाट पनि हामीले धेरै आइडियाहरू तपाईँलाई दिइराखेका हुन्छौँ, चार्टहरू तपाईँलाई सेयर गरिराखेका हुन्छौँ अनि म्यासेन्जर पनि तपाईँले भनेका चार्टहरू दिइराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।